निर्माण कम्पनीको चरम लापरवाही र सरकारको व्यवस्थाका कारण चावहिल–जोरपाटी–साखु सडक खण्ड अधुरो छ। चावहिलदेखि जोरपाटी 12 किलोमिटर सडक बन्न वर्षौं लागेको हो। आयोजनामा भएका ढिलासुस्तीले बर्सातमा हिलाम्बे र हिउँदमा धुलाम्बेको सकस स्थानीयवासीले खेप्नु परेको छ। चावहिल–जोरपाटी सडकले देखाउँछ काठमाडौँमै सडकको अवस्था कस्तो छ भनेर। राजधानीको केन्द्रमै रहेको यस सडक खण्ड पानी परेपछि हुने हिलो र घाम लागेपछि धुलोको कारण वर्षौंदेखि स्थानीयले समस्या भोगिरहेका छन्। चावहिल–जोरपाटी–साखु बनाइदेऊ भन्दै राज्यसँग गुहार माग्दा समेत कसैले उनीहरूको गुनासोमा चासो लिने गरेका छैनन्। स्थानीयले अधुरा आयोजनाको विषयलाई संसदसम्म पनि नपुर्याएको होइन। संसदमा पुगे पनि बेला बेलामा सडकको अनुगमन पनि हुँदै आएको छ। सडक आयोजनाको प्रगति 19बाट 20 अझै हुन सकेन। राजधानीको सडक भएर पनि हिँड्न समेत सास्ती खेप्नु परेको गुनासोपछि प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले चावहिल–जोरपाटी–साखु सडक खण्डको स्थलगत अनुगमन गरेको हो। सडक अनुगमनपछि सभापति कल्याणी खड्काले जिम्मेवारीभित्रको काम समयमै सम्पन्न गर्न ठेकदार कम्पनीलाई निर्देशन दिएको बताइन्।
हामीले जनतालाई कमजोर ठान्ने अनि आफूलाई नियमन गर्न आउने निकाय देखेपछि चाहिँ अनि त्यसपछि अनि धमाधम खाल्टो पुर्ने कुरा यो ठिक होइन। त्यस कारणले गर्दाखेरि हामी यहाँबाट फर्केर गइसकेपछि यहाँहरूले जे कमी कमजोरी हामीले देखेका छौँ त्यो कमी कमजोरीहरू तपाईँहरूले पुरा गर्नुहोस्। तपाईँले नसकेका कुराहरूमा यो समितिलाई यो कुरा चाहिँ मलाई गरिदिनु पर्यो अनि म यो बाटोलाई क्लियर गर्न सक्छु अथवा चाहिँ मैले जे काम हो त्यो पुरा गर्न सक्छु भन्ने कुरा राख्नुभयो भने पक्कै पनि हाम्रो समितिले गम्भीरतापूर्वक त्यसलाई समस्या समाधान गर्नको लागि पहल गर्नेछ।
गत वैशाख 26 गते स्थानीयले सडक तत्काल कालोपत्रे गर्नुपर्ने माग गर्दै सडक आन्दोलन गरे। आन्दोलनपछि 15 दिनभित्र सडक कालोपत्रे गरिसक्ने सहमति समेत भयो। तर सहमति भएको 3 महिना बितिसक्दा पनि सडकको हालत उस्तै छ। जनप्रतिनिधिले निर्माण कम्पनीले काम गर्न अटेरी गरेको आरोप लगाइरहेका छन्। सडक अनुगमन गर्न समिति जाने सूचना पाएपछि सडकका खाल्टा पुरेर झारा टार्ने काम गरिरहेको जनप्रतिनिधिहरू बताउँछन्।
पानी पऱ्यो, मान्छे दिनौँ लडेको छ, हिँडेको छ, मान्छे चाहिँ पानी नपर्दाखेरि चाहिँ धुलो खाएको छ, मान्छे पानी पर्दाखेरि त्यो खाल्डोमा लिक छैन, लडेको छ। अनि तपाईँहरू चाहिँ सडक व्यवस्था आयोजनाको चाहिँ र निर्माण व्यवसायको चाहिँ तपाईँहरूकोमा त्यति धर्म पनि छैन कि भन्छु हामी। त्यति ल्याएर ग्राभल हाल्ने भनेको नलिने, अनि ग्राभल पाइँदैन, हामीलाई खोज्दाखेरि पाइने, तपाईँहरूले करोडौँ चाहिँ ठेक्का लिनु सक्नु भएन।
सडकको दुरावस्थाका कारण पटक पटक स्थानीयले सडकमै उत्रिँदा समेत निर्माण कम्पनीले अटेरी गर्दै आएको छ। तर निर्माण कम्पनीका प्रतिनिधिले भने स्थानीय प्रतिनिधिले बाटो विस्तारमा असहयोगकै कारण काम गर्न असहज भएको दावी गर्छन्।
अब यहाँनिर डिजाइन रिभ्यू गर्ने भनेर भनेको छ, पानी उम्रिरहने भनेको कारणले जङ्गलमा हामीले गर्नलाई रिभ्यू गर्ने भनेर भनेको छ। यहाँ ढलान गर्ने भनेर ओल्लो प्याकेजमा सुरु गर्न लाग्यो साथी, अर्को प्याकेजमा सुरु गर्न लाग्यो। हाम्रो बिचमा चाहिँ पानी उम्रिरहेको कारणले गर्दा पिच त टिक्दैन, ढलान गर्नुपर्छ भनेर भनियो। तर ढलान गर्नेलाई हामीले डिजाइन अहिलेसम्म पास गरेर दिएको छैन। आजको मितिसम्म पास गरेर डिजाइन दिएको छैन भने काम भएन भनेर हामीलाई कसरी भन्ने, कसरी काम गर्ने?
उपत्यका सडक विस्तार आयोजनाले 2072 साल असोजबाट सुरु गरेको उक्त 12 किलोमिटर सडक आयोजना 4 वर्ष बितिसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। आयोजनाको सडक विस्तारका लागि मुआब्जा विवादकै कारण काम गर्ने समस्या परेको गुनासो छ जिम्मेवारहरूको।
के भन्छ वडा कार्यालयदेखि यता हेर्नुभयो भने जहाँनिर अप्ठ्यारो छ त्यहाँ घरै भत्किया छैन, त्यो ठाउँमा हामीले काम गर्न पाएका छैनौँ। त्यस कारणले यहाँहरूले के बुझिदिनु पर्यो भने हामीले विविध कारणवश जानेर नजानेर राइट अफ वे क्लियर नगरिकन ठेक्का लगाएको हुनाले यो अवस्था आएको। सरकारलाई राम्रोसँग लेसन लर्न भएको छ। हामीले यो ठेक्कापछि कहीँ 1 मिटर बाटो पनि बनाउने भनेर ठेक्का पनि गरेका छैनौँ। एउटा ग्रुप यहाँ चाहिँ बाटो छिटो बनोस् भनेर जानुभएको छ, अर्को ग्रुप चाहिँ हामीलाई सर्वोच्च अदालतको फैसला कार्यान्वयन किन गर्नु भएन भनेर अर्को ग्रुप हामीलाई चाहिँ खेदिरहनु भएको छ।
2 वर्षमा सम्पन्न गर्ने गरी 1 अर्ब 70 करोडमा ठेक्का सम्झौता भए पनि सडक विस्तारको प्रगति हेर्दा उद्वेग लाग्दो छ। विगतमा मन्त्री नेताले समेत अनुगमन गरिसकेकाले चावहिल–जोरपाटी–साखु सडक छिटो सम्पन्न गर्नुको कुनै विकल्प छैन। एकले अर्कोलाई दोष थोपार्नुभन्दा समस्याको पहिचान गरी आयोजना अविलम्ब पूरा गर्नुको विकल्प देखिँदैन। ABC reporter Chhabi Sapkota, Kathmandu.